आफूलाई पनि सुन्दर भन्छ। त्यसैले यो हाम्रो देशलाई बनाउँछु, सुन्दर बनाउँछु भनेर जसले सङ्कल्प साथ आज भेला हुनुभएको छ, उपस्थित हुनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट र म विरवहादुर तामाङको तर्फबाट पनि आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा निम्तोमा जो स्वीकार गरेर आफ्नो पैसा खर्च गरेर आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा एसपी साहबले र सिडिओ साहबले मलाई अघि फोन गरेर भन्नुभयो, हाम्रो तपाईँको कार्यक्रमको पूर्ण समर्थन छ, आर्थिक, नैतिक, भौतिक, सामाजिक कुन किसिमले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, हामी तयार छौँ भन्नुभएको छ। यसको लागि अहिले पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति भन्न चाहन्छु, हाम्रो काम चाहिँ सहकार्यमा हुन्छ। यो देश हाम्रो हो, हामी सबैको। मेचीदेखि सुरु भएर अहिले हामी काठमाडौँमा आइपुगेका छौँ। अब काठमाडौँमा पुगेपछि यो देशलाई पूर्ण सरसफाइ गर्नको लागि यदि सरकारले हामीलाई साथ दिनुभयो भने आज यो मञ्चबाट विरवहादुरले भन्छ, पक्का हामी यो देश पूर्ण सरसफाइ गरेर छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी बोल्ने मात्र होइन, विरवहादुरले बोल्ने मात्र होइन, गरेर पनि छाड्छ। त्यसैले यो देशमा देश बनाउनुको लागि मन्त्री हुनु पर्दैन, नेता हुनु पर्दैन, राजनीति गर्नु पर्दैन। हरेक व्यक्तिले आफ्नो आफ्नो पक्षबाट व्यक्तिगत रूपमा हृदयदेखि लाग्यो भने यो देशलाई हामीले पक्का बनाउन सक्छ, हो कि होइन? त्यसैले म यो आश्वासन दिन चाहन्छु, दोस्ती पक्का, खर्च अपना अपना। हामी दोस्ती पक्का हुनु पर्यो, खाना खर्च आफ्नो आफ्नो गर्नु पर्यो, कसैको भरमा ज्यान पाल्ने होइन। यो देशले हामी आफै लाग्यौँ भने हाम्रो देश बन्छ, कसैको गुलाम गर्नु पर्दैन। त्यसैले हामी नेपालीले जम्मा 3 घन्टा काम गरेर हामी 21 घन्टा सुतेर खान्छौँ, खेलेर खान्छौँ। 21 घन्टा काम गरेर 3 घन्टा सुत्यो भने के होला, यहाँ अचम्म हुन्छ। त्यसैले यदि यो च्यालेन्ज हो मेरो, यो देशमा विरवहादुर जस्तो मान्छे अरू 100 जना मात्रै हुनुपर्छ, त्यो दिन यो देश सुन्दर बन्छ। त्यसैले आजको दिन सुन्दर नेपाल सरसफाइ अभियानले यो यहाँ समक्ष, हाम्रो मन्त्रीज्यू समक्ष यो अनुरोध गर्न चाहन्छु, हामीलाई तपाईँको भात होइन, हामीलाई तपाईँको साथ चाहिन्छ, हामीलाई साथ चाहिन्छ। तपाईँले साथ दिनुभयो भने यो देश हामी बनाउँछौँ। त्यसैले धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रममा गिद्दी पक्षबाट हाम्रो गाएर